नमस्कार, हामी उदयदेव प्रिमियर लिगमा छौँ र क्रिकेटका कुरा गर्न तपाईसँग निरन्तर उपस्थित भइराखेका छौँ। आज उदयदेव प्रिमियर लिगको दोस्रो दिनको पहिलो खेल सम्पन्न भएको छ। केही बेर अगाडि मात्रै एक आपसमा भिडन्त भएको थियो यो हिमचुली र बनारसी क्रिकेट क्लबका बीच, जसमा हिमचुलीले सुखद सुरुवात गरेको छ भने बनारस क्रिकेट क्लब पराजित हुन पुगेको छ। र यति बेला सुदर्शन भट्ट बनारस क्रिकेट क्लबका टिम कप्तान मसँग कुराकानीका लागि हुनुहुन्छ। सुदर्शन, स्वागत छ।
हजुर धन्यवाद दाइ।
पहिलो खेलमा पराजित हुन पुग्नुभयो, कहाँनिर बिग्रियो आजको खेलमा तपाईँको टिमको खेल?
ब्याटिङ अलि बिग्रे जस्तो लाग्यो होइन। अब सुरुमा स्टार्टिङ चाहिँ राम्रै दिएको थियो ओपनरहरूले, मिडिल अर्डर र फिनिस हामीहरूले राम्रोसँग गर्न सकेनौँ। अनि म आफैलाई पनि सबभन्दा बढी दोष दिन्छु होइन। राम्रो खेल्ने प्लानिङ थियो तर त्यो मैले मिडिल अर्डर त्यति राम्रोसँग चलाउन सकेन, मलाई त्यही लाग्छ। अब बलिङ चाहिँ राम्रै गरेको थिए केटाहरूले, अब त्यही हो, ब्याटिङमा अलि राम्रो फिनिसिङ र मिडिल अर्डर चल्न सकेन हाम्रो
जुन प्रकारले तपाईँ आफ्नो टिमको नेतृत्व गर्दै हुनुहुन्छ, नेतृत्व गरिराख्दा टिमले बिगारिदिँदा कस्तो महसुस हुँदो रहेछ? एज अ क्याप्टनका रूपमा के सोच्दै हुनुहुन्थ्यो तपाईँ मैदानमा?
होइन। अब कप्तान भएपछि, अब कप्तान भन्ने सुरुमा खेलाडी भएपछि अब मिस्टेकहरू सबैबाट हुन्छ होइन, ठुलो खेलाडीबाट भइरहेको हुन्छ। अब फेरि हाम्रो टिममा अलि भर्खरकै गाउँका केटाहरू पनि रहेका छन्, अब तिनीहरूबाट मिस्टेक भइरहन्छ, हामीबाट पनि म आफै धेरै मिस्टेक गरेर हुन्छु। त्यस्तो धेरै मलाई त्यो रिस त उठ्दैन होइन। अब अलि म्याच प्रेसरमा भएको बेला चाहिँ त्यस्तो मिसफिल्ड भयो अनि अलि गल्ती भयो भने अलि अब त्यही हो,
नेतृत्व गरिराख्दा कति प्रेसर हुँदो रहेछ कप्तानलाई?
प्रेसर त अब हुने रहेछ होइन, पुरै फिल्ड हेर्नु पऱ्यो। एज अ क्याप्टेन म फर्स्ट म्याच खेलिरहेको थिएँ, आजसम्म प्लेयर नै भएर खेलेको थिएँ। अब प्रेसर भइरहने रहेछ होइन, सबै कुरा हेर्नु पऱ्यो यताउति, अब म्यानेजमेन्ट मिलाउनु पऱ्यो, अनि फिल्डमा सबै कुरा यताउति गराउँदा होइन सबैले चेयरअप गर्नु पऱ्यो, त्यो अलिक प्रेसर हुने रहेछ कप्तान भयो भने।
टस जित्नु भएको थियो, पहिला ब्याटिङ पनि गर्नुभयो, टसको बेला मसँग कुरा गर्नुभएको थियो, केही बढी रन स्कोर बोर्डमा लगाउँछु भन्नुभएको थियो, त्यो भने बनेन। पछि बलिङमा डकआउटमा के कुरा भएको थियो, कुन रूपमा बलिङ गर्छौँ भनेर उत्रिनु भएको थियो?
बलिङमा हाम्रो प्लान त्यही थियो होइन, हार्डल्यान्डबाट हिट गर्ने र बलरहरूले स्टार्टिङमा गरे थियो, तर अब फलस्वरूप पिच अलि बाउन्स थियो, स्टार्टबाटै धेरै बाउन्स खाएर अब बाइकको रूपमा होइन 4-5वटा हाम्रो एक्स्ट्रा गयो, पन्जाहरू गए होइन, त्योबाट मलाई लागिरहेको छ त्योबाट पनि अलि हाम्रो मोमेन्टम अलि लुज हुन पुग्यो। नत्र भने अब हाम्रो त्यही थियो, हार्डल्यान्डबाट हिट गर्ने र बलहरू सकेसम्म डट खुवाउने, विकेटको लागि नजाने, त्यही सोच थियो हाम्रो।
अब अर्को खेल पनि आजै छ, के प्लान हुनेछ अब अर्को खेलमा, कस्तो खेल देख्न पाउनेछौँ तपाईँको टिमको?
अर्को टिमको लागि अब त्यही हो, ब्याटिङ अर्डर अलि मिलाउनु पर्नेछ अनि ब्याटिङ पनि हामीहरूले अलि सुधार्नु पर्नेछ। फिल्डिङ लगभग ठिक ठिकै थियो, अब पिचले गर्दा आज मिसफिल्ड धेरै हुन पुग्यो, पिच र अब आउटफिल्डले गर्दा, आउटफिल्ड त अब यस्तै छ होइन, यो ग्राउन्डको पहिलेदेखि खेलिरहेको छु। त्यही अब अलि ब्याटिङ अर्डर र बलिङ चाहिँ हाम्रो ठिक ठिकै थियो। लास्टमा अब एक दुई बलरहरूले अलि मोमेन्टम बिगारे पनि अब म्याच लगभग हातबाट गइसकेको थियो त्यो बेलासम्म। त्यसपछि अब अरू ठिकै छ, त्यही हो, ब्याटिङ अर्डर अलि मिलाउनु पर्ने जस्तो लागिरहेछ मलाई।
सुरुवाती चरणमै यो मैदानमा हामी देखिराखेका थियौँ कि मैदान सानो छ, स्कोर केही बढी बनाउनुपर्छ, त्यो प्रेसर त हुन्छ नै, त्यो आज बनेन, त्यो नै ब्याड लक रह्यो तपाईँको टिमको, यो भन्न मिल्छ?
त्यही भनौँ, ब्याट्सम्यानहरूले आफ्नो जुन थियो, अब कुनै दिन फर्म हुन्छ कुनै दिन हुँदैन, त्यही अब ब्याट्सम्यानहरूकै गल्ती भनौँ, बलरहरूले राम्रो गरेको थिए। म सबभन्दा बढी दोष आफैले दिन चाहन्छु होइन, बढी स्टे गरेको थिएँ तर रन हान्न सकेन।
अर्को खेलका लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।